नमस्कार, मेरो नाम अनुश्री पौडेल। म कक्षा 3 मा पढ्छु। विजय एफएमको कार्यक्रम बाल आवाजमा हजुरलाई स्वागत छ। आज मेरो कार्यक्रममा अतिथि हुनुहुन्छ मेरो आफ्नै बाबा श्रीधर उपाध्याय। बाबा, हजुरलाई यहाँ स्वागत छ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुरले कहिलेदेखि रेडियोमा काम गर्न थाल्नुभयो?
मैले रेडियोमा काम गर्न थालेको आजभन्दा करिब करिब 10 वर्ष हुन लाग्यो होला है। विक्रम सम्वत 2071 साल भाद्र 1 गतेबाट मैले औपचारिक रूपमा चाहिँ यो रेडियोमा चाहिँ विजय एफएम 101.6मा काम गर्न थालेको हुँ। मैले चाहिँ यो पत्रकारितामा स्नातकोत्तर गरिसकेपछि अनि गाउँ नै फर्केर गाउँकै रेडियोमा अनि गाउँलेकै आवाजलाई रेडियोबाट गाउँलेलाई नै सुनाउनको लागि चाहिँ यो कर्म सुरु गरेको हो मैले।
ल ठिक छ। हजुरलाई रेडियोमा किन काम गर्न मन लाग्यो?
त्यति बेला चाहिँ भर्खर भर्खर रेडियोहरूको सुरुवात भएको थियो अनि भर्खर भर्खर रेडियोहरू खुलेको थियो होइन। अनि म चाहिँ सानैदेखि चाहिँ अनि रेडियोमा जस्तै रेडियो नेपाल सुनेर हुर्केको होइन। अनि रेडियो नेपालमा चाहिँ अरू अरू भित्र त्यो रेडियोको सेटभित्र बोलेको देख्दा चाहिँ रेडियोभित्र बसेर बोल्दा चाहिँ कस्तो हुन्छ होला भन्ने लाग्थ्यो कि मलाई। अनि त्यही भएर चाहिँ अनि मलाई पनि रेडियोमा काम गर्ने रहर थियो। अनि 2060 साल पछाडि रेडियोहरू स्टार्टिङ भयो। अनि त्यसपछि 61 सालमा त यो रेडियो नै विजय एफएम नै सुरुवात भयो होइन। अनि त्यस पछाडि चाहिँ अनि एसएलसी दिइसकेपछि मलाई चाहिँ यही पत्रकारिता पढ्न मन लाग्यो। अनि पत्रकारिता पढेँ। अनि पत्रकारिता पढिसकेपछि अनि त्यसको चाहिँ पढिसकेका कुराहरूलाई चाहिँ व्यवहारमा उतारौँ न त कस्तो हुँदो रहेछ भनेर रेडियोमा आबद्ध भएँ। तर म रेडियोमा चाहिँ यति लामो समय काम गर्छु भनेर चाहिँ सोचेको थिइनँ कि होइन। अनि म चाहिँ 1-2 वर्ष रेडियोमा काम गर्छु अनि एउटा अनुभव लिन्छु भनेर सुरु गरेको थिएँ। अनि पछि चाहिँ काम गर्दै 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 जाँदा चाहिँ यो त नसा जस्तो पो रहेछ। अहिले त 10 वर्ष जति भइसकेछ।
विजय एफएममा कस्तो कस्तो कार्यक्रम प्रसारण हुन्छ?
विजय एफएममा धेरै प्रकृतिको कार्यक्रम प्रसारण हुन्छ। जस्तो विजय एफएममा तिमीले सुनेको छ कि छैन समाचार? समाचार प्रसारण हुन्छ।
सुनेछु।
अनि त्यसपछि आएर राशिफलको कार्यक्रमहरू प्रसारण हुन्छ होइन। यसलाई अलिक नजिकै राख्नु न, यत्तिकै गर्नु हस्। विजय एफएममा चाहिँ राशिफलको कार्यक्रम प्रसारण हुन्छ, समाचार प्रसारण हुन्छ होइन। साना साना भाइ बहिनीहरू, स्कुलको भाइ बहिनीहरू आएर रेडियो कार्यक्रम चलाउनुहुन्छ होइन। अनि यो शिक्षाको कार्यक्रम हुन्छ, अनि त्यसपछि आएर स्वास्थ्यको कार्यक्रम हुन्छ, धेरै प्रकृतिको कार्यक्रम हुन्छ नि त यहाँ। जस्तो बाल आवाज तिमी आफैले चलाइरहेछ होइन। उनी सानो सानो बालबालिकादेखि युवादेखि लिएर बुढाबुढीसम्म सबैलाई मनपर्ने कार्यक्रमहरू चाहिँ प्रसारण हुन्छ।
यो रेडियो कहिलेदेखि सुरु भएको थियो?
यो रेडियो चाहिँ विक्रम सम्वत 2061 साल भाद्र 5 गतेबाट यो सुरुवात भएको। यो रेडियोको अब ह्याप्पी बर्थडे पनि आउँदैछ।
वार्षिक उत्सव।
वार्षिक उत्सव।
हजुरको पहिलो रेडियो कार्यक्रम कुन हो? हजुरलाई याद छ?
मलाई राम्रोसँग याद छ। यो मेरो चाहिँ रेडियोमा मेरो पहिलो रेडियो कार्यक्रम चाहिँ को नाम चाहिँ मलाई याद छैन होइन। त्यो चाहिँ मैले काठमाडौँमा हामीले एउटा नेटवर्कमा काम गरेको अनि देशभरिको 20वटा रेडियो स्टेसनबाट प्रसारण भएको थियो त्यो कार्यक्रम होइन। मलाई नाम चाहिँ याद भएन अहिले, तर विजय एफएममा मैले चलाएको पहिलो कार्यक्रम चाहिँ मलाई याद छ। मैले विकास चिन्तन भन्ने कार्यक्रम चलाएको थिएँ। अनि त्यो कार्यक्रम चाहिँ यो विकाससँग सम्बन्धित कुराकानी गर्थ्यौँ हामीले। अनि मलाई मजाले याद छ त्यो मेरो पहिलो कार्यक्रम।
रेडियोमा समाचार पनि भन्नुहुन्छ है?
हो नि, म त रेडियोमा समाचार पनि भन्छु, समाचार लेख्छु अनि समाचार पनि पढ्छु, भन्छु। अनि तिमीले पनि त मेरो मैले पढेको समाचार सुनेको छ नि त। अस्ति एक दिन चाहिँ मेरो समाचार सुनिसकेपछि अनि लास्टमा चाहिँ बेलुका 6:30 बजेको विजय खबरबाट म श्रीधर उपाध्याय भन्नुपर्ने ठाउँमा अनि मैले म नभनिकन श्रीधर उपाध्याय मात्र भने। अनि तिमीले आफै कमेन्ट गरेको होइन त मलाई, म श्रीधर उपाध्याय भन्नु न अनि बल्ल पो राम्रो सुनिन्छ भनेर, हो कि होइन?
हो। हुन्छ, समय दिनुभयो, धन्यवाद।
हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हजुरले मलाई आजको कार्यक्रममा बोलाइदिनु भयो, मेरो अनुभवहरू सुनिदिनु भयो र मेरा अनुभवहरू विजय एफएम 101.6बाट हजुरले धेरै ठाउँमा प्रसारण गरिदिनु भयो। यसका लागि कार्यक्रम सञ्चालक अनुश्री पौडेललाई पनि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। आजको बाल आवाज कार्यक्रममा मैले मेरै बाबासँग कुरा गरेँ। अर्को पटक अर्को साथीसँग आउनेछु। विधिका राजेन्द्र अङ्कललाई धन्यवाद। हस्त नमस्कार। म एफएम सुन्दैछु, सुन्दै गर्नुहोस् है। धन्यवाद।